दैनिक हजार लाखको कारोबार होस् वा करोडौँकै किन नहोस्, हिसाब किताबमा एक रुपियाँ तलमाथि नहोस् भन्ने जो कोहीलाई लाग्छ। त्यसैले डिजिटल जमानामा आर्थिक लेनदेन र खाता व्यवस्थापनका लागि विभिन्न एप्लिकेसनहरू आइरहेका छन्। यो भिडियोमा म एउटा यस्तो नेपाली मोबाइल एपको बारेमा चर्चा गर्दैछु जसले दैनिक खाता व्यवस्थापन गर्न एकदमै राम्रोसँग सघाउँछ। त्यो एपको नाम हो कारोबार। कारोबार पसल तथा व्यवसाय गर्नेहरूको हिसाब किताब व्यवस्थापनलाई सजिलो बनाउने एउटा मोबाइल एप्लिकेसन हो। कारोबार एप गुगल प्ले स्टोर र आइओएस एप स्टोर दुवैमा उपलब्ध छ। मैले मेरो मोबाइलमा इन्स्टल गरिसकेपछि महसुस गरेको कुरा चाहिँ के हो भनेदेखि सानो होस् वा ठुलो व्यापार व्यवसाय गर्ने हरेकको मोबाइलमा चाहिँ यो एप्लिकेसन हुनैपर्छ जस्तो लाग्यो। धेरै नै ठुलो पसल तथा व्यवसाय गर्नेहरूको लागि त कम्प्युटरमा आधारित महँगा ERP सफ्टवेयरहरू पनि हुन्छन्, तर कम खर्चमै खाता व्यवस्थापनसँगै सरसामानहरूको स्टक व्यवस्थापन मोबाइलबाटै गर्न खोज्नेहरूको लागि भने यो एप गतिलो सहयोगी बन्न सक्छ। एप डाउनलोड गरिसकेपछि यसमा खाता खोल्न एकदमै सजिलो छ। मोबाइल नम्बर राखेकै आधारमा यो एपमा खाता खुल्छ। कारोबार एप खोल्ने बित्तिकै चाहिँ विभिन्न फिचरको जानकारीहरू स्क्रिनमै देखा पर्छ। नेक्स्ट गर्दै गइसकेपछि तलपट्टि सुरु गर्नुहोस् भन्ने एउटा बटन आउँछ। त्यहाँ थिचेपछि फोन नम्बर लगइन भनेर मोबाइल नम्बर राख्ने ठाउँ देखा पर्छ। यहाँ आफ्नो मोबाइल नम्बर राखेर कोड पठाउनुहोस् लेखिएको स्थानमा थिचेपछि मोबाइलमा एउटा OTP code सहितको मेसेज आउँछ। त्यसलाई कोड हाल्नुहोस् भनिएको ठाउँमा राखेपछि फोन नम्बर प्रमाणित गर्नुहोस् भनेको ठाउँमा थिच्नुपर्ने हुन्छ। यति गरेपछि कारोबार एपको खाता खोल्न आफ्नो र व्यवसायको नामसँगै ठेगाना र क्याटेगोरी छान्नुपर्ने हुन्छ। क्याटेगोरीमा थुप्रै विकल्पहरू छन्। तपाईँले सकेसम्म आफ्नो व्यवसायसँग मिल्ने क्याटेगोरी छान्नुपर्ने हुन्छ। यी सबै प्रकारका पसल तथा व्यवसायको खाता व्यवस्थापन यही मोबाइल एपबाट गर्न सकिन्छ। मेरो चाहिँ कुनै व्यवसाय छैन, त्यसैले मैले यहाँ चाहिँ व्यक्तिगत भनेर छाने। अब कारोबार खाता बनाउनुहोस् भनेको ठाउँमा थिच्ने बित्तिकै चाहिँ फोटो र मिडियाको लागि यो एपले तपाईँको मोबाइलमा अनुमति माग्छ। यसमा स्वीकृति जनाएपछि चाहिँ खाता खोल्ने काम सकिन्छ। अब एप खोल्ने बित्तिकै होम स्क्रिनमा नै तपाईँले पाउनुपर्ने, तिर्नुपर्ने, खरिद, बिक्री र खर्च कति भयो त्यो देखिन्छ। अलि तल तपाईँले पार्टीहरू र कारोबारहरू भनेर दुईवटा फिचरहरू देख्नुहुन्छ। यहाँ पार्टी भनेको चाहिँ लेनदेन भएका व्यक्ति वा कम्पनीहरू हुन्। व्यवसायमा धेरै पार्टीहरू हुन्छन् जसलाई चाहिँ यहाँबाट सोझै हामीले खोज्न पनि सक्छौँ। कारोबारहरूमा जानुभयो भनेदेखि चाहिँ बिक्री, खर्च, आम्दानी लगायतको सूची नै देखिन्छ। अहिले यहाँ सबै खाली नै छ, त्यसैले तल रहेको प्लस आइकनमा थिचेर पार्टी थप्न, खरिद बिक्रीको विवरणहरू भर्न र पाएको वा दिएको रकम चाहिँ अपडेट गर्न सकिन्छ। यसका साथै बेचेको सामान फिर्ता आएको वा खरिद गरेको सामान फिर्ता पठाएको जानकारी, खर्च र नयाँ सामानको सूची थप्न पनि यहीँबाट मिल्छ। नयाँ पार्टी थप्दा होस् वा खरिद बिक्री बिल अपडेट गर्दा अथवा आम्दानी र खर्चबारे विवरण भर्नकै लागि किन नहोस्, एकदमै विस्तृतमा हिसाब स्पष्ट हुने गरी हर चिज अपडेट गर्न सकिने सुविधा यसमा छ, जुन चाहिँ मलाई एकदमै मन पर्यो। पसल तथा व्यवसायको आवश्यकतालाई हेरेर चाहिँ विस्तृतमा विवरण भर्ने अप्सनहरू यसमा दिएका छन्। यहाँ पार्टीहरू थप गरेपछि चाहिँ पार्टीको लिस्टसँगै लिनुपर्ने वा दिनुपर्ने रकम होम पेजमा नै देखिन्छ। यदि कुनै पार्टीको नाममा तपाईँले थिच्नुभयो भनेदेखि चाहिँ कल, म्यासेज गर्ने अप्सन पनि तपाईँले यहाँ पाउनुहुन्छ। म्यासेजमा थिच्नुभयो भने चाहिँ स्वचालित रूपमा नै आफूले पाउनुपर्ने अथवा तिर्नुपर्ने रकमसहितको म्यासेज चाहिँ तयारी अवस्थामा नै हुन्छ। यसले कसैसँग पैसा उठाउनु पर्ने छ अथवा लेनदेनको म्यासेज पठाउनु पर्ने छ भने चाहिँ एकदमै सहज बनाउँछ जस्तो मलाई लाग्छ। कारोबारहरू के कस्तो भयो भनेर रिपोर्ट हेर्न पनि यहीँबाट मिल्छ। दिन, हप्ता, महिना वा भएभरका सबै कारोबारको रिपोर्ट हेर्न पनि यहाँबाट सकिन्छ। माथि टप राइट साइडमा भएको पिडिएफमा थिच्नुभयो भनेदेखि चाहिँ रिपोर्ट सेयर गर्न अथवा डाउनलोडसँगै प्रिन्ट गर्न पनि सक्नुहुन्छ। कुनै पार्टी अथवा व्यक्तिबाट चाहिँ पैसा प्राप्त भयो भनेदेखि यहीँबाट मितिसँगै भुक्तानीको माध्यम छानेर अपडेट गर्न पनि सक्छौँ। लेनदेनको विषयमा केही नोट लेख्नु पर्यो भने पनि यहाँ छुट्टै ठाउँ दिएको छ। साथमा प्रुफका लागि पैसा तिरेको वा प्राप्त भएको बिल वा स्क्रिनसट छ भनेदेखि क्यामेरा आइकनमा थिचेर चाहिँ हामीले सजिलै अपलोड गरेर पनि राख्न सक्छौँ। खरिद बिल वा बिक्री बिल अपडेट गर्दाखेरि सामान उधारोमा बेचेको वा ल्याएको छ भनेदेखि बिल नम्बर, मितिसहित पार्टीको नाम चाहिँ हामीले कन्ट्याक्ट लिस्टबाट सिधै राख्न सक्छौँ। यसको साथमा पैसा तिर्ने वा प्राप्त हुने भाका राखिएको छ भने पनि त्यो पनि हामीले यहाँ राख्न सक्छौँ, जसले पैसा लिनुपर्ने वा दिनुपर्ने जानकारी चाहिँ स्वतः हामीलाई थाहा हुन्छ, नोटिफिकेसन पनि आउँछ। खर्चबारे हिसाब किताब राख्नका लागि पनि यो एप निकै सजिलो छ। खर्चमा जानुभयो भने चाहिँ सुरुमै क्याटेगोरी छान्ने अप्सन देखिन्छ, जहाँ सामान्यतया खर्च हुने क्याटेगोरीहरू डिफल्ट रूपमा नै उपलब्ध छन्। आम्दानी र खर्चको क्याटेगोरीहरू यदि थप्नु पर्यो अथवा घटाउनु पर्यो भने चाहिँ मेनु बारमा रहेको आम्दानी र खर्च भन्ने अप्सनमा गएर माथिपट्टि रहेको क्याटेगोरीहरूमा जानुपर्ने हुन्छ। आम्दानीलाई सेलेक्ट गरेर तलको प्लस बटन थिच्ने हो भनेदेखि चाहिँ आफ्नो आवश्यकता अनुसार आम्दानीको क्याटेगोरी थप्न सकिन्छ। यस्तै खर्चहरूमा गएर पनि यसै गरी आवश्यकता अनुसार खर्च हुने क्याटेगोरीहरू हामीले आफैले थप्न सक्छौँ।
यसैगरी हातमा कति पैसा बाँकी छ र बैंक ब्यालेन्स कति छ भन्ने जानकारी हेर्नका लागि पनि क्यास र बैंक भन्ने अप्सन यसमा उपलब्ध छ, जहाँबाट चाहिँ यदि पैसा आयो भनेदेखि रकम थप्नलाई अनि त्यस पछाडि कतै खर्च भयो भने घटाउन पनि सजिलै सकिन्छ। मेनु बारमा रहेको आम्दानी र खर्चमा जाने हो भने चाहिँ दैनिकसँगै मासिक र वार्षिक विवरणहरू पनि हेर्न सक्छौँ। साथमा यहाँबाट पनि आम्दानी र खर्चको विवरण अपडेट गर्न सक्छौँ। आफ्नो कारोबारको सम्पूर्ण रिपोर्टहरू रिपोर्ट सेक्सनमा उपलब्ध हुन्छ। कारोबारको मात्रै होइन, यहाँ तपाईँले पार्टी, स्टक, आम्दानी, खर्च, व्यवसाय जस्ता 15वटा भन्दा बढी प्रकारका रिपोर्टहरू चाहिँ पाउन सक्नुहुन्छ, जुन एकदमै उपयोगी हुन सक्छ। यसको साथमा एक्सेलमा भएका आवश्यक डेटाहरू जस्तै सामान वा पार्टीहरूको विवरण सिधै यहाँ चाहिँ इम्पोर्ट गर्न मिल्ने सुविधा पनि दिएको छ। त्योभन्दा अलिकति तल रहेको एप सेटिङमा जाने हो भनेदेखि चाहिँ एपको थिम कलरसँगै भाषा परिवर्तन गर्न र एप लक गर्ने अप्सन पनि यसमा उपलब्ध गराइएको छ। सम्पूर्ण लेनदेनको हिसाब किताब हुने भएकाले त्यस्ता डेटाहरू चाहिँ अलिकति सुरक्षित राख्नुपर्ने हुन्छ। त्यसैले पिनकोड राखेर नै एप लक गर्न मिल्ने अप्सन हुनु चाहिँ राम्रै कुरा हो। समग्रमा भन्दाखेरि एप नेपाली र अङ्ग्रेजी दुवै भाषामा चलाउन सकिन्छ। पसल व्यवसाय गर्नेहरूको लागि त म यो निशुल्क एप्लिकेसन हाइली रिकमेन्डेसन गर्न चाहन्छु। साथमा डायरी वा कापीमा आम्दानी र खर्चको विवरण राख्ने गर्नुभएको छ भनेदेखि व्यक्तिगत खाता व्यवस्थापन डिजिटल्ली रूपमा गर्नका लागि पनि यो एप उपयोगी नै बन्न सक्छ। अर्को राम्रो कुरा भनेको चाहिँ अफलाइन अर्थात् इन्टरनेट नहुँदा पनि हामीले यहाँ हाम्रो हिसाब किताबहरू चाहिँ अपडेट गर्न सक्छौँ। पछि इन्टरनेटको पहुँचमा पुगेपछि हामीले राखेका डेटाहरू चाहिँ अटोमेटिक रूपमा सर्भरमा सेभ भएर बस्छ, जसले गर्दाखेरि मोबाइल फेर्यौँ वा फर्मेट भयो भने पनि अकाउन्ट बनाउँदाखेरि रजिस्टर गरेको मोबाइल नम्बरको आधारमा चाहिँ स्टोर भएका सबै हिसाब किताबहरू चाहिँ हामीले प्राप्त गर्न सक्छौँ।